सम्पूर्ण दर्शक महानुभावहरू, हामीले आज तपाईँहरूलाई यस्तो व्यक्तित्व जीवहरू ल्याएका छौँ। जो व्यक्तित्व जीवहरू यस्तो हुनुहुन्छ जुन चाहिँ श्रममा मात्र नहिँडेर उहाँहरू आफैले कलाकारिता क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको छ। म उहाँलाई दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियामा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार सम्पूर्ण धारापानी अनलाइन मिडिया हेरिरहनुहुने दर्शक महानुभावहरूलाई हामी सुम्निमा राई बहिनी र म राजेश छिरिङ राईको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
ल, अब हामी राजेशजीलाई अगाडि चाहिँ जोड्दैछौँ, जुन चाहिँ सुम्निमा बहिनी हुनुहुन्छ। उहाँले यस्तो राम्रो नृत्य देखाउनु भयो जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रम अभियानमा होइन, हजुरहरूले पनि नजर अन्दाज पनि गरिसक्नु भएको छ। उहाँको नृत्यलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, अब मैले चाहिँ उहाँको अब एउटा नृत्यलाई हेर्नु पर्दाखेरि चाहिँ के लाग्छ र कसरी कुन रूपमा हेरिरहेको छु भन्दाखेरि चाहिँ होइन, उहाँ पनि एउटा जस श्रम अभियन्ता पनि हो होइन। जुन अहिले मियाजीले गइराख्नु भएको एउटा कामको भिजनलाई अत्यन्तै उहाँले माया गर्नुहुने पनि हो, उहाँ चाहिँ मन पराइ पनि दिनुभएको छ। र मैले हेर्दा मात्रै होइन, जति पनि अहिले आम दर्शकहरूले होइन, आम दर्शक शुभचिन्तकहरूले हेरिरहँदाखेरि चाहिँ उहाँको नृत्यलाई होइन, एउटा उहाँको कला भनौँ होइन, एउटा आफूमा एउटा कला गला हुनु भनेको त एउटा आफूमा हुने कुरा हो नि त होइन। त्यो चिज भनेको अब आफ्नोमा कला गला हुनु भनेको त्यो अरूमा अब त्यो नहोला अरे, तर भोलिको दिनहरूमा कठिन गला अब आफूमा रहने चिज त जहाँ मरेर जाँदा पनि आफूसँगै लिएर जाने कुरा पनि हो है यो चिजहरू। त्यो हिसाबले चाहिँ मैले देख्दाखेरि चाहिँ अब उहाँले चाहिँ अत्यन्तै राम्रो एउटा पर्फर्मेन्सहरू होइन, अब हामीले चाहिँ त्यो हिसाबमा पनि देख्न सक्छौँ होइन। मैले मात्रै होइन, आम दर्शकहरू माझ पनि म त्यो उहाँको पनि हेरैमा काहीँ त्यो होला, जस म चाहिँ त्यो भन्न चाहन्छु, किनकि उहाँले अत्यन्तै राम्रो एउटा भनौँ आफ्नो पर्फर्मेन्सहरू देखाइराख्नु पनि भएको छ होइन। अहिले हामी सामाजिक माध्यमबाट पनि हामीले कति देखि पनि रहेका छौँ होइन। त्यही भएको हुँदा चाहिँ उहाँको एउटा कला चाहिँ साँच्चीकै सुन्दर त छ भनौँ होइन। हामी अब त्यो कला गलालाई चाहिँ हामीले चाहिँ पक्कै पनि रेस्पेक्ट चाहिँ गर्नैपर्छ हो जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर, उहाँको कलालाई हामीले सम्मान र स्रष्टालाई सम्मान गरे जस्तै सम्मान गर्नुपर्छ भन्ने हजुरको धारणा।
हजुर पक्कै पनि,
अब हामी यता जोड्यौँ, तपाईँले त्यति राम्ररी नृत्य देखाउनु भयो, यो नृत्य चाहिँ तपाईँले सिक्नुभएको हो कि आफै नै प्र्याक्टिस गरेर चाहिँ तपाईँले नाच्न गाउन जानुभएको हो?
हजुर पक्कै पनि।
हजुर, सिकेको भन्दा पनि म चाहिँ सानैदेखि नै अलिअलि घरतिर नाचिरहेको थिएँ, त्यही भएर हो अलिअलि प्र्याक्टिसहरू भइरहेको थियो घरमै पनि, त्यही भएर हो अलिअलि त्यति राम्रो चाहिँ आउँदैन, थोरै थोरै।
सानैदेखि चाहिँ तपाईँ एउटा नृत्य अथवा नाच्नका लागि मन पराउने व्यक्ति हुनुहुन्छ र लगभग तपाईँले कति वर्षदेखि चाहिँ नाच्न सुरु गर्नुभएको थियो?
हजुर। मैले त्यस्तै 5-6, 6-7 वर्ष भनौँ, 5-6 वर्ष मलाई थाहा भएअनुसार चाहिँ।
7 वर्ष। ए र तपाईँको जुन अहिले नृत्य एकदमै राम्रो र एउटा निकै नै हाई लेभलमा पुगेको छ, जो चाहिँ मेयर हर्क साम्पाङज्यूले पनि आफ्नो फेसबुकमा सेयर गरिदिनु भयो, लगभग 2 मिलियन क्रस गरेको छ होइन। यो अवस्थामा देश विदेशबाट पनि तपाईँलाई हेर्नुभयो, देश विदेशबाट पनि तपाईँलाई माया सम्मान एउटा चाहिँ तपाईँको कलालाई सम्मान गरेको छ। र उदाहरणको रूपमा हामीले भन्दाखेरि तपाईँलाई धरान ट्रेन निर्माण भइरहेको थियो होइन, ट्रेन निर्माण भएको थियो त्यो बेलामा नारायणपटमा, त्यो बेलामा तपाईँलाई चाहिँ सिन्धुलीबाट चाहिँ विशेष गरेर तपाईँको नृत्यलाई हेरेर तपाईँको पढाइको निम्ति चाहिँ विशेष खालको एउटा चाहिँ तपाईँलाई पुरस्कार पनि प्राप्त भएको थियो।
हजुर।
त्यो क्षणलाई सम्झिँदाखेरि तपाईँले कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ त्यो बेलाको अवस्था, जुन बेला तपाईँलाई चाहिँ पुरस्कार दिएको थियो र त्यो चाहिँ फेसबुकबाट हेरेरै है फेरि तपाईँको नृत्यलाई?
त्यो बेला चाहिँ हो त्यतिखेर चाहिँ एकदमै काम सँगसँगै सबैजनासँग घुलमिल भएर सबैसँग रमाइलोको साथ कामहरू पनि भइरहेको थियो हाम्रो श्रमदान।
उहुँ, उहुँ,
त्यस सँगसँगै हाम्रो रमाइलोको मनोरञ्जन कार्यक्रमको साथमै जुन मेरो प्रस्तुतिहरू सम्पूर्णले मन पराइदिनु भयो।
उहुँ,
त्यसको साथै उहाँहरूले आफ्नो कला मेरो भनौँ मेरो कलाको सम्मान गर्दै उहाँहरूले चाहिँ आफ्नो तर्फबाट साथ सपोर्टको लागि सहयोग गरिदिनु भएको थियो।
उहुँ, उहुँ।
एकदमै खुसी लागेको थियो।
एकदमै तपाईँलाई खुसी लाग्यो होइन?
हजुर, उहाँहरूको सपोर्ट देखेर।
जो चाहिँ तपाईँले श्रमदानमा गएर मेयर हर्क साम्पाङज्यूसँग नाच्नुभयो, नाचिसकेपछि तपाईँ एकाएक भाइरल हुनुभयो होइन? कतैबाट फोन सोन आए?
हजुर, त्यस्तो चाहिँ भएन। हजुर, कन्ट्याक्टहरू अलिअलि गर्नुभएको थियो सायद।
अँ, भन्नु न।
साथ सपोर्ट चाहिँ माया चाहिँ धेरै नै पाउनु भएको थियो होइन,
अँ,
एकदम।
त्यसरी बुझौँ होइन।
अँ। भनेपछि तपाईँको आगामी यात्रा अब जुन श्रमदान गर्दै हुन्छ, तपाईँ एउटा अब्बल रूपमा चाहिँ एउटा नृत्य प्रदर्शन गरिरहनु भएको छ, तमाम दर्शक महानुभावहरूलाई एउटा चाहिँ निकै नै राम्रो प्लेटफर्म पनि दिइरहनु भएको अवस्था छ अहिले होइन? दर्शक महानुभावहरूले रुचाइरहनु भएको छ। त्यो अब गैरी खेतको सिरालो भन्ने जस्ता गीतहरूमा तपाईँले नृत्य गरेर सबैजनालाई चाहिँ मन्त्रमुग्ध गरिसक्नु भएको अवस्था छ। अब तपाईँ पढाइ साथसाथै तपाईँको नृत्यलाई पनि अगाडि बढाउने योजनाहरू के छ तपाईँको?
हजुर, मेरो चाहिँ अहिले भनौँ अहिले चाहिँ म +2 गर्दैछु।
उहुँ,
अनि +2 सँगसँगै यता खाली समयमा यता आउने गर्दा रमाइलो पनि हुन्छ अनि पढाइ सँगसँगै नृत्यलाई पनि सँगसँगै बढाइरहेको छु भनौँ अहिले।
उहुँ, उहुँ। अहिले +2 पढ्दै हुनुहुन्छ होइन त?
हजुर।
नृत्यलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर।
अनि तपाईँ हामी एउटा टिकटकमा फ्रेन्ड पनि छौँ, मैले पनि हेरिरहन्छु तपाईँ लाइभमा नृत्यहरू गरिरहनु भएको हुन्छ, तमाम त्यहाँ चाहिँ दर्शक महानुभावहरूले हेरिरहनु भएको हुन्छ र टिकटकका साथीहरूले तपाईँलाई के भनिरहनु भएको हुन्छ, त्यो कमेन्टहरूमा के कस्तो देख्नुहुन्छ प्रतिक्रियाहरू?
हजुर। हजुर, टिकटक फ्रेन्डमा चाहिँ सबैजनाले एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ।
उहुँ,
अनि सबैले एकदमै धेरै माया र सपोर्ट गरिदिइरहनु भएको छ।
उहुँ,
यस उहाँहरूको प्रतिक्रिया देखेर चाहिँ एकदमै खुसी लाग्छ। उहाँहरूको यति धेरै सपोर्ट साथ देख्दा चाहिँ एकदम राम्रो लाग्छ।
अह। भनेपछि उहाँले यसरी तपाईँलाई प्रतिक्रियाहरू दिइरहँदाखेरि अब मैले एउटा चाहिँ केही गर्नुपर्छ, नृत्यको क्षेत्र, पढाइको क्षेत्र साथसाथै मेयर हर्क साम्पाङज्यूको अभियानलाई पनि साथसाथै लगेर अगाडि बढ्नुपर्छ भन्ने मानसिकता अथवा तपाईँको मनमा त्यस्तो भावनाहरू उब्जिएको छ या छैन, के छ?
हजुर, एकदम प्राथमिकता त अब पढाइ नै छ। पढाइ सँगसँगै नृत्य पनि छ र नृत्य सँगसँगै हाम्रो आफ्नो देशको विकासमा पनि सँगसँगै आफूले सक्दो सबैसँग मिलेर अघि बढ्ने भन्ने
अह, अह। उहुँ, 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 उहुँ,
गइराख्नु भएको छ होइन।
भइराखेको छ।
उहुँ।
हजुर।
भनेपछि नृत्य सँगसँगै पढाइ सँगसँगै नृत्य पनि अगाडि बढाउने, मेयर हर्क साम्पाङज्यूको जुन यो श्रम अभियानलाई पनि निरन्तरता दिने तपाईँको विचार होइन त?
हजुर। अभियान, हजुर। हजुर।
भनेपछि अहिले तपाईँ पछिल्लो समयमा अझ राम्ररी चाहिँ नृत्य गर्नका लागि, अब्बल हुनका लागि कुनै पनि एकाडेमीहरू अथवा कुनै पनि डान्स सेन्टरतिर जानुपर्छ भन्ने तपाईँको सोच विचार छ कि छैन, के छ?
हजुर, अझ त्यस्तो भनौँ अहिले चाहिँ त्यति उयो छैन र पनि आफूले अवसर भयो भने चाहिँ अब यदि मिलेछ भने चाहिँ त्यसरी क्लास लिन भनौँ क्लास लिन सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
अहिलेलाई चाहिँ अब पढाइहरू भइरहेछ, त्यही भएर क्लासहरू पनि अब खाली समयमा त गर्दा पनि हुन्छ अलिअलि, घरमा पनि कहिलेकाहीँ प्र्याक्टिसहरू हुन्छ।
उहुँ, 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 उहुँ।
अब त्यही हो।
ल, भनेपछि केही समयपछि हजुरसँग पनि हामी जोडौँला। हाम्रो राजेशजी हुनुहुन्छ होइन, उहाँको नृत्य त हजुरले हेरि नै सक्नु भएको छ। तपाईँ आफै पनि एउटा चाहिँ डान्स सिकाउने एकजना एउटा कलाकार हुनुहुन्छ, डान्स गुरु हुनुहुन्छ। तपाईँले उहाँलाई चाहिँ ठ्याक्कै सुट हुने खालको नृत्य चाहिँ कस्तो खालको नृत्यमा उहाँलाई चाहिँ सुट होला, के छ हजुर?
अब मेरो विचारमा यो सही एउटा प्रश्न पनि सोध्नुभयो तपाईँलाई, जसो मलाई होइन। र के छ भन्दाखेरि मेरो हेराइमा चाहिँ अब कस्तो लाग्छ भने एउटा सुम्निमा बहिनी, म त बहिनी नै भन्छु होइन, हामी यसरी नै भनौँ एउटा श्रमदान श्रम अभियानमै हामीले यसरी जुन भनौँ मेयरज्यूको एउटा भिजन होइन, उहाँको कामको भिजनमा एउटा हामी यसरी जोडिन पुग्यौँ होइन, एउटा दाजु बहिनी जस्तै पनि हो होइन।
अँ उहुँ, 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 उहुँ,
र उहाँको कला र प्रतिभाहरू देख्दाखेरि चाहिँ अब उहाँले नगर्ने सक्दैन भन्ने चाहिँ छैन होइन। उहाँको अब अत्यन्तै हेर्दा उहाँले अझै पनि भन्नुहुन्छ मैले त डान्स सिकेको छुइनँ भन्नुहुन्छ होइन।
उहुँ,
उहाँले अब यति डान्स नसिक्दाखेरि त अब उहाँको एउटा यस्तो राम्रो एउटा पर्फर्मेन्स होइन, एउटा उयो छ भने चाहिँ एउटा उहाँले एउटा अवसर पाउनुभयो भने र काहीँ उहाँले एउटा त्यो खालको एउटा बाटो मात्रै रोज्नुभयो भने त उहाँको भविष्य होइन र उहाँको लागि त अत्यन्तै त्यो ठुलो ऊर्जा हो जस्तो म चाहिँ देख्छु होइन त्यहाँ चाहिँ।
उहुँ, अह, अह, हो, अह, उहुँ, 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 उहुँ,
र के छ भन्दाखेरि अब मैले हेर्दाखेरि चाहिँ अब उहाँको कुन उयसमा अलिकति सुहाउँछ म्याच हान्छ भन्दा पनि अब उहाँले एउटा कस्तो भने एउटा म पनि उनीहरूको एउटा डान्स सरै हो होइन। पहिला इक्जाम्पल अलिकति मैले पनि पहिला अलिकति सिकाइ पनि रहेको थिएँ, तर अहिले चाहिँ अलिकति अब ब्याक भइरहेको छ अलिकति चाहिँ।
हो, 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 उहुँ, उहुँ, अह,
र के छ भन्दाखेरि एउटा डान्सरले एउटा जिम्मेवारिता लिनुपर्ने कुराहरू होइन, कस्तो हुन्छ भने तपाईँको यो डान्सर मात्रै भएर पनि भएन कि तपाईँले यो गाना अनुसारको होइन त्यो स्टेपहरू आफूले कसरी अब होइन कुन स्टेपहरू आफूले गर्ने भन्ने कुराहरू त्यसमा भर पर्ने कुराहरू आउँछ होइन।
उहुँ, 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 अह,
तपाईँको गाना जस्तै गाना भए पनि तपाईँको त्यो गानाहरू अनुसार चाहिँ आफूले त्यो गर्न सक्ने एउटा क्षमता पनि हुनुपर्छ जस्तो लाग्छ होइन।
उहुँ, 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 उहुँ,
काहीँ त्यो ममा नहोला होइन, काहीँ त्यो होला पनि, तर त्यो भन्न सक्दिनँ। तर अब उहाँलाई होइन गुनुलाई चाहिँ अब अलिकति अब कस्तो खालको उयसमा म्याच हान्छ भन्दा पनि उहाँले अब हेर्दाखेरि मारुनीहरूमा होइन, मारुनी डान्सहरू भनौँ अहिले अत्यन्तै होइन राम्रो नै हामीले देखिरहेको छौँ गइरहेको होइन।
अँ, अह, उहुँ, उहुँ,
त्यही भएको हुँदा पनि जस उहाँलाई चाहिँ अब खै अब राम्रै गर्नुहुन्छ। अब अहिले अघि नै भने एउटा डान्सरको एउटा भूमिका देखि हेर्नु पर्दा र देख्दाखेरि चाहिँ अब राम्रै भूमिकाहरू चाहिँ उहाँले निभाउनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई जहाँसम्म चाहिँ भन्नुपर्छ।
उहुँ, उहुँ। भनेपछि उहाँले विशेष गरी कल्चर डान्सहरू चाहिँ रुचाउनुहुन्छ क्यारे होइन?
हजुर हजुर
हजुर।
हजुर हजुर।
तपाईँको टिकटकतिर हेर्दाखेरि पनि तपाईँको आफ्नो पर्फर्मेन्सहरू हामीले हरेक सोसियल मिडियाको प्लेटफर्महरूमा हेर्दा पनि तपाईँ विशेषतः कल्चर डान्सतिर अलिकति झुकाव राख्नुहुन्छ कि जस्तो चाहिँ मैले अनुभूति गरेँ।
हजुर। हजुर।
अब सुम्निमाजीसँग हामी जोड्दैछौँ। यो कला एउटा देखाउने कला हो होइन?
हजुर।
कला आफैमा लुकाएर पक्कै पनि कलाको सम्मान हुँदैन। तपाईँले कला देखाउनु पर्ने हुन्छ।
हजुर।
कला देखाइरहँदाखेरि तपाईँले यस्तो दमदार तरिकाले देखाउनु भयो जुन नृत्य एकैपल्ट चाहिँ तपाईँको 1000-1200 सेयर पनि भयो क्या त्यो बेलामा। त्यो बेलाको अवस्थाबाट कुरा गर्दैछु।
हजुर।
जुन दिन तपाईँले मेयर हर्क साम्पाङ ज्यूसँग नाच्नुभएको एउटा गीतमा चाहिँ नृत्य गर्नुभएको थियो, त्यो गीतको बोल चाहिँ के थियो?
गैरी खेतको सिरियामा।
गैरी खेतको सिराहालो नेपाली चलचित्र अन्तर्गतको गीत रह्यो र त्यसरी सेयर भएर तपाईँ एकाएक चाहिँ डान्सर, एउटा नृत्य राम्रो अब्बल नृत्य गर्ने एउटा चाहिँ तपाईँ कलाकार को रूपमा स्थापित हुनुभयो त्यो बेलामा।
हजुर। हजुर।
र त्यतिखेर कस्तो फिल भयो तपाईँलाई? एक्कासी सामाजिक सञ्जालमा भाइरल हुनुभयो र सामाजिक सञ्जालमा यति धेरै भाइरल हुन्छ भन्ने तपाईँले कल्पना पनि गर्नुभएको थिएन क्यार, र हाम्रा मिडियाकर्मी साथीहरूले पनि त्यति साह्रो अपेक्षा पनि राख्न नसक्नु भएको अवस्था थियो होला।
हजुर।
त्यो अवस्थामा तपाईँलाई कस्तो अनुभव भएको थियो?
हजुर, सुरुवातमा त त्यति थिएन, अब एक्कासी अब उहाँ सरले जुन सोसल मिडियामा छ सामाजिक सञ्जालमा भिडियो अपलोड गरे पछाडि त्यस पछाडि सारा दर्शक माझहरू पुगेपछि अब उहाँहरू सम्पूर्णले यति धेरै मन पराइदिनु भयो, यति धेरै साथ सपोर्ट गरिदिनु भयो।
उहुँ,
त्यो सबै साथ सपोर्ट देखेर मलाई यति धेरै खुसी लागेको थियो कि एकदम हुन्छ नि अब त्यतिखेरको खुसीको सीमै थिएन। यति धेरै सबै सम्पूर्णले यति धेरै माया गरिदिइरहनु भएको थियो, सपोर्ट गरिदिइरहनु भएको थियो। कमेन्टहरू देख्दा त झन् अझै धेरै खुसी, धेरै राम्रो राम्रो प्रतिक्रिया दिनुभएको थियो कमेन्टहरूमा पनि।
जे होस्। ओहो,
हजुर, एकदमै खुसी लागेको थियो।
भनेपछि वास्तवमा मैले राम्रै काम गरेको छु, राम्रै काम गरेको रहेछु श्रम अभियानमा जुटेर भन्ने एउटा तपाईँको पक्कै पनि मन फुरुङ्गै नै भयो होइन। साथसाथै त्यो भाइरल त छँदै नै छ सामाजिक सञ्जालमा। त्यस पछाडि तपाईँलाई एउटा अपर्च्युनिटी पनि आयो, जुन त्यो अपर्च्युनिटी थोरै व्यक्तिले मात्रै पाउँछन्, जुन चाहिँ कोका भाग 2 को कन्सर्टमा तपाईँलाई नाच्न लगाइयो होइन।
हजुर। हजुर।
तपाईँ एकदमै चिटिक्क परेर एउटा चाहिँ कल्चर ड्रेसमा आउनुभएको थियो। त्यो बेला हामीले पनि टाढैबाट भिडियोहरू कैद गर्ने अवसर पनि मिल्यो र हामीले कतिपय भिडियो पनि कैद गऱ्यौँ।
हजुर।
र त्यो कोका भाग 2 को कन्सर्टमा तपाईँ नृत्य गर्ने जुन अवसर पाउनुभयो, त्यो ठ्याक्कै स्टेजमा गएर तपाईँले पर्फर्मेन्स देखाइसके पछाडि तपाईँलाई कस्तो अनुभूति भयो?
त्यतिखेर चाहिँ अब त्यो समय चाहिँ मेरो भनौँ एकदमै मेरो लागि चाहिँ ठुलो प्लेटफर्म थियो, जुन त्यति धेरै ठुलो ठुलो अब हुन्छ नि कलाकारहरू आएर पर्फर्मेन्स गर्ने स्टेजमा आफ्नो पनि प्रस्तुति सम्पूर्णमाझ राख्नु पाउँदाखेरि प्रस्तुति गर्दा एकदमै धेरै खुसी लागेको थियो र सम्पूर्णले एकदम धेरै सपोर्ट गरिदिनु भएको थियो। सबैजना सम्पूर्णले सपोर्ट साथ सपोर्टको कारणले नै म त्यस स्टेजमा प्रस्तुति आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने अवसर पाएँ। त्यसमा चाहिँ एकदमै धेरै
एकदम धेरै खुसी हुनुहुन्छ होइन?
हजुर।
अब भनेपछि यो प्रगति तपाईँको पूर्ण रूपमा अगाडि बढिरहेको छ। अब भोलिको दिनमा तपाईँ डान्स सिक्नुहुन्छ, डान्स सिकिसकेपछि एउटा प्रोफेसनल डान्सर पनि हुनुहोला। हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ, साथै तपाईँको उज्जवल भविष्यको पनि कामना हामी गर्छौँ। र यसरी डान्स तपाईँले नृत्यहरू गरिरहँदाखेरि यो सफलता त अब हात परि नै गयो होइन, यो पहिलो खुड्किलोको सफलता भनौँ।
हजुर।
अब तपाईँ दोस्रो तेस्रो खुड्किलो त बाँकी नै छ, तथापि पनि पहिलो खुड्किलोमा जुन सफलता हात पार्नुभयो, तपाईँले सम्झिनुपर्ने बिर्सनै नहुने एकदमै तपाईँको परिवारको व्यक्ति, पारिवारिक व्यक्तिहरूलाई सम्झँदाखेरि तपाईँले कसलाई सम्झिनुहुन्छ यो अवस्थामा? तपाईँलाई जुन मार्गदर्शन दिनुभयो, तपाईँलाई चाहिँ ल है सुम्निमाजी गर्नुपर्छ, सुम्निमा छोरी गर्नुपर्छ भनेर चाहिँ एउटा हौसला दिने व्यक्तिहरू को को हुनुहुन्थ्यो परिवारमा र अहिले पनि दिइरहनु भएको छ?
मेरो चाहिँ फ्यामिलीमा भन्नुपर्दा सबै मेरो फ्यामिली सम्पूर्णले अब सबैजनाले नै एकदम धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूले चाहिँ सानैदेखि नै एकदम धेरै साथ सपोर्ट गरिरहनु भएको छ। अब जस्तै मामाहरू हुनुहुन्छ, मेरो मामाहरूदेखि लिएर दाजुहरू, दाजु, भाउजू, कोपा, कोकु, मामा, माइजू सबैजना, छ्यामादेखि लिएर सबैजना फ्यामिली सबै एकदम धेरै सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ खुसी लाग्छ यसरी सपोर्ट गर्नुहुँदाखेरि।
हजुर, अझै अझै अगाडि जानुपर्छ भन्ने हौसला पनि दिइरहनु भएको छ होला नि त।
हजुर। सबैजना हजुर, एकदम सपोर्टको साथसाथै अझ धेरै राम्रो गर्दै जानु, अझ धेरै प्रगति गर्दै जानु भनेर सम्पूर्णलाई एकदम हौसला पनि प्रदान गर्नुहुन्छ। खुसी लाग्छ।
ल, यहाँको विचारको लागि म सुम्निमा बहिनीलाई म धन्यवाद दिन चाहन्छु है। अब लगभग अन्त्यतिर हामी छौँ र अन्त्यमा हाम्रो चाहिँ यतातिर राजेशजीसँग हामी जोड्दैछौँ। अब उहाँ नृत्यमा अत्यन्तै अब्बल देखिनु भएको छ। तपाईँ एउटा चाहिँ डान्सर मान्छे, एउटा चाहिँ नृत्यलाई कसरी सिकाउनुपर्छ भन्ने एउटा अद्भुत कला पनि तपाईँमा छ। उहाँलाई चाहिँ ठ्याक्कै सिकाउनु पर्दाखेरि अब कसैलाई सिकाउँदा धेरै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कसैलाई सिकाउँदा चाहिँ थोरै समय पनि लाग्न सक्छ। कोही चाहिँ एकदमै राम्रो नृत्य गरिरहँदाखेरि उहाँलाई कन्ट्रोल गर्न पनि गाह्रो पर्ला। यो सबै तिनतिरको विषयवस्तुहरूलाई तपाईँले ठ्याक्कै बिचको बाटो अपनाउँदाखेरि चाहिँ कसरी उहाँहरूलाई सिकाउन सकिन्छ, के छ?
यस्तो छ, यो विषयमा चाहिँ म अलिकति के भन्न चाहेँ भन्दाखेरि चाहिँ होइन, अब म एउटा डान्सर नै भएर मात्रै मैले यो कुराहरू गरेको चाहिँ होइन होला जस्तो लाग्छ होइन। किनकि सुम्निमा बहिनी अहिले हामीले सामाजिक माध्यमबाट पनि हामीले यसरी देखिरहेका छौँ होइन।
हो हो।
त्यो हिसाबले चाहिँ अलिकति यो एउटा अवसर पनि हो होइन। कसैले यो एउटा अवसर दिएको थियो र हो भने चाहिँ उहाँले साँच्चीकै पक्कै पनि राम्रै गर्नुहुन्छ उहाँको एउटा कलालाई होइन, उहाँलाई राम्रै अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको पनि छ होइन। र अब मैले देख्दाखेरि चाहिँ के कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब उहाँ जस्तो एउटा भनौँ होइन, यस्तो एउटा आफ्नो कल्चरले यति धेरै एउटा माया गरिदिनु हुने होइन, माया गरिराख्नु राख्दाखेरि चाहिँ जति पनि म मात्रै होइन होइन, हामी जस्तो एउटा कलाकारिता क्षेत्रमा रहनुहुने ले जति पनि एउटा हुन्छ नि एउटा सङ्गीत प्रेमी होइन भन्छ नि, एउटा देशप्रेमी मात्रै होइन, यो आफ्नो कल्चरलाई आफ्नो संस्कृतिलाई जस्तै भनौँ होइन, आफ्नो त्यो चिजले माया गर्ने व्यक्तित्व जीवहरूलाई चाहिँ म के भन्न चाहन्छु, आफ्नो पर्सनल पनि कुरा पनि हो।
हो हो। अह अह।
र उहाँ जस्तो एउटा आफ्नो एउटा प्रतिभा, यो एउटा प्रतिभा हो नि त, यो भर्खरै एउटा फुलिरहेको एउटा प्रतिभा यो होइन।
अह। हो हो।
यो फुलिरहेको प्रतिभालाई चाहिँ अब एउटा फुल्न दिनुपर्छ भने जस्तो हो क्या यो चाहिँ होइन, फुल्न दिनुपर्छ होइन भने जस्तै यो चिजहरूले चाहिँ हामीले यसरी अवसर दिनु पाउँदाखेरि होइन अझै पनि राम्रो हुन्थ्यो कि उहाँको भविष्यको लागि होइन। उहाँले अझै पनि अब अहिले भनिसक्नु भएको छ, हामीले देखि पनि रहेको छौँ, अघि नै मैले भने सामाजिक माध्यमबाट होइन, हामीले देख्दा र प्रत्यक्ष रूपमा अहिले हामी यहाँ भएको हुँदा पनि जस हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले अझै पनि त्यस्तो खालको एउटा अवसरहरू र केही उहाँले पाउनुभयो भने अझै उहाँले केही न केही त गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अझै पनि राम्रो उहाँको भविष्यको लागि केही राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको हुँदा चाहिँ अब खासै मलाई त्यस्तो उयो त छैन। र पनि अहिले एउटा यो अहिले पनि मैले भने एउटा अवसर होइन, एउटा अवसर अब पाउनु भनेको त एउटा ठुलो कुरा हो नि त। एउटा भन्छ कि एउटा भाग्यमानीले मात्रै पाउँछ यो खालको एउटा अवसर भन्छ नि होइन, त्यो त्यही भनौँ। अहिले भर्खरै यही कुरा आउँदा मैले अलिकति भन्न पनि चाहेँ होइन।
अह।
अहिले भर्खरै अब हाम्रो टिका सुब्बा राईज्यूकै उहाँकै सङ्गीत भनौँ, उहाँले नै अब गर्नुभएको चाहिँ गाना यसमा चाहिँ एउटा म्युजिक भिडियोको लागि होइन, उहाँले मलाई भन्नुभएको थियो।
अह।
र मैले चाहिँ अब अहिले भने जस्तै एउटा प्रतिभाहरूलाई चाहिँ एउटा हुन्छ नि, एउटा भर्खरै एउटा प्रतिभाहरूलाई चाहिँ एउटा नयाँलाई चाहिँ के एउटा अवसर पनि दिनुपर्छ होइन भन्ने हिसाबले पनि मैले चाहिँ उहाँलाई भनेको पनि छु होइन।
अह। अह।
अहिले अब भर्खरै भनौँ होइन, यो कुराहरू अहिले भइ पनि रहेको छ कि अहिले आउने यो एउटा भर्खरै रिलिज भन्दा नि एउटा रेकर्डिङ गाना चाहिँ रेकर्डिङ भइसकेको जानकारीहरू पनि मैले काहीँ सुनिरहेको छु।
अह।
र त्यो गाना यति आएको थियो भने चाहिँ उहाँले चाहिँ एउटा म्युजिक भिडियोको लागि एउटा अवसर पनि मेरो तर्फबाट र हाम्रो टिका सुब्बाको तर्फबाट र जति पनि अहिले देशप्रेमी, जति पनि भनौँ सङ्गीत प्रेमी होइन, एउटा कलाकारी क्षेत्रमा रहनुहुने जीवहरू प्रतिको एउटा आशीर्वाद हो जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यही भएको हुँदा चाहिँ एउटा यो एउटा अवसर उहाँ सुम्निमा बहिनीलाई र एकजना हुनुहुन्छ रचना लिम्बू बहिनी हुनुहुन्छ, दुईजनाले चाहिँ अहिले मैले तत्कालै चाहिँ मैले भनौँ कुरा राखिसकेको छु। र आउने चाहिँ म जोडिरहेको छु। र प्रतिभाहरूलाई अघि पनि भने कस्तो खालको मान्छेले दिँदाखेरि चाहिँ अलिकति भनौँ उहाँ एउटा भनौँ एउटा प्रतिभालाई चाहिँ मर्नु दिनु भएन भन्ने किसिमको होइन, एउटा यो चाहिँ अमर रहोस् भन्ने एउटा ख्यालको हिसाबले चाहिँ मैले चाहिँ उहाँहरूले पनि मैले त्यो कुरा चाहिँ राखेको छु होइन। र हेर्दै गर्नुहोला, अब बिस्तारै के कस्तो हुन्छ हामी फेरि पनि प्रत्यक्ष रूपमा हामी देखाउने नै छौँ होइन भन्दै त्यही हो, खुसी लाग्छ मलाई होइन। अत्यन्तै अब जति पनि भनौँ अहिले श्रमदान अभियानदेखि नै एउटा जोडिरहेको पनि हो। जुन अघि पनि मैले भने मेयर ज्यूको भिजन देखि नै हामी यसरी जोडिँदै आएको पनि छौँ र आउँदा आउँदै पनि एउटा यसरी दाजुबहिनीको एउटा सम्बन्ध मात्रै होइन कि अहिले यो खालको एक किसिमको एउटा यो कामको एउटा जिम्मेवारिताहरू होइन, हामीले यो भूमिकाहरू निभाउन पाउँदा र निभाइराख्नुपर्छ र एउटा जिम्मेवारिताहरू लिनु पाउँदाखेरि पनि अत्यन्तै खुसी लागेको छ होइन। र आउने दिनहरूमा पनि पक्कै पनि राम्रै हुन्छ भन्ने चाहिँ पूर्ण विश्वास चाहिँ मलाई लागेको छ भन्नुपर्छ।
अपेक्षा गर्नुभएको छ होइन त?
हजुर हजुर, पक्कै पनि।
म्युजिक भिडियोको कुरा आयो। अब अन्तिम लगभग हामी मोड्दैछौँ। हाम्रो सुम्निमा बहिनी जो चाहिँ एकदमै भाइरल ट्रेन्डिङमा रहनुभएको थियो र अब उहाँहरूले जुन अवसर पाउँदै हुन्छ तपाईँले म्युजिक भिडियोको लागि र अवसर दिँदै हुन्छ हाम्रो
टिका सुब्बा ज्यूले ज्यू र
टिका सुब्बा ज्यूले, जसको समन्वयको भूमिका बिच बाटोको काम चाहिँ हाम्रो राजेशजीले गर्दै हुन्छ र उहाँहरूको लागि र तपाईँको तमाम दर्शक महानुभावहरू जो टिकटकका साथीहरू हुनुहुन्छ, जो फेसबुकका फलोवर्सहरू हुनुहुन्छ र जहाँ जहाँबाट तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँले अन्तिममा के भनिदिनुहुन्छ?
सुरुमा त यो यति राम्रो अवसरको लागि यहाँ दाइ र हाम्रो टिका सुब्बाजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै मलाई यति धेरै साथ सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
टिका सुब्बा
आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
ल, यहाँहरूले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो र यहाँहरूको विचार हामी धारापानी अनलाइन मिडियाको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूको माझ अवश्य पुर्याउनेछौँ र यहाँहरूको साथ र सपोर्ट र यहाँहरूको विचार हामीले लिइसकेका छौँ र दर्शक महानुभावहरूले यहाँ देखिरहनु भएको छ हाम्रो सुम्निमा बहिनी, त्यसै गरी राजेश भाइ, उहाँहरूलाई
छिरिङ राई, राजेश छिरिङ, हजुर
विशेष गरेर राजेशजीको समन्वयमा टिका सुब्बाले चाहिँ एउटा म्युजिक भिडियोमा हाम्रो सुम्निमा बहिनीलाई अब पक्कै पनि एप्रोच गरिसक्नु भएको छ।
सुब्बा।
यी सबै कुराहरू ले सफलता चुमुन् भन्ने हार्दिक शुभकामना दिँदै म यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद धन्यवाद।
धन्यवाद।